शेरचन्द ओली जस्ता यस्ता जुका, ए बाबु जुका किर्नीका ढुङ्गा अपरेसन गरेर झिक्या, अपरेसन गर्दाखेरि डाक्टरको फी, अपरेसन सफल भयो, डाक्टरको फी तिर्या पैसा, ओखती किनेर औषध म लाएको मलम, हस्पिटलको चार्ज तिर्या पैसा, त्यो क्षति हो। पैसा त क्षति त पैसा त पैसा गयो नि त्यहाँ, त्यो होइन, त्यो झिके पछाडि अब चुसेर खाने जुको पनि सिद्धियो, आधा आधा भन्नुपर्ने किर्नीको ढुङ्गो पनि झिकियो।
त्यो जोगियो भन्ने हो होइन?
अब मान्छे मोटाउन कति दिन लाग्छ? अख्तियारको प्रमुख लभराई चर्च करोडको गाडी, इज्जत कति? फुक्क फुटिया कौडी। अहिले मैले भने नि, गभर्नरलाई भोलि बिहानै निकाल्नुपर्छ, सरकारले कति दिनसम्म चल्ने भनेदेखि 100 करोडको पदमा राख्नु हुँदैन। विश्वनाथको क्षमता छ, त्यो क्षमता भएको मान्छेलाई योजना आयोगको उपाध्यक्ष बनाउनु पर्छ। गिरिबन्धुको फाइल खोल्न आँटे पछाडि मेरो सरकार रातारात अपदस्थ भयो भन्थ्यो, सुने होइन हामीले?
रवि लामिछानेले पनि
क्यान्टिनको पैसा लिएर गएर खानी भन्थ्यो। अर्को छानबिन साँच्चीकै छानबिन गरेर भित्र भयो भने मन छ कि क्या हो भन्थ्यो। त्यो पूर्वको एउटा होइन नेप्लिज हिटलर खड्गेगिरी, 21औँ शताब्दीको हिटलर, त्यो फटा त्यसो भन्थ्यो। अनि अर्को नागराज खनाल के भन्थ्यो? 70-72 करोड सर्पलाई दिने भएदेखि हुन्छ, ल लगाएर पाल्छु म भनेर 72 करोडको सरकारले सर्प लिएर गएर के गरेछ उसले? तपाईँलाई थाहा छ के गरेछ? काँडे तारले घेरेर सर्प पालेछ, काँडे तारले घेरेर। चेक गर्न जाँदाखेरि त सर्प छैन, किन भने त काँडे तारले घेरेर रहेछ कम्पाउन्ड।
उहाँको घर जलाउनुको कारण त्यो पनि हो।
त्यही त हो नि, त्यही पैसा भएपछि।
अप्रत्याशित परिवर्तन भयो भनेर भनिरहेका छन्, खास गरी ओली सरकार बहिर्गमनपछि यसलाई जेनजीको अन्तरिम सरकार भनौँ, यसलाई सरले कसरी विश्लेषण गर्नुहुन्छ यी राजनीतिक घटनाक्रमहरू जे भए?
पहिलो कुरो अप्रत्याशित तपाईँले भन्नुभयो, यो भन्ने मान्छे कुनै पनिले भन्छ भने त्यसले नेपालको बारेमा र अहिलेको राजनीतिको बारेमा केही पनि नबुझेको मान्छे हो। किनभने हामीले कहिलेदेखि भनेका थियौँ, यिनका घर तोड्छन्, यिनलाई फोड्छन्, यिनका ट्रकका ट्रक पैसा छन्, यी पैसा यिनीहरूले आफूले पनि उपभोग गर्न पाउँदैनन्, व्यक्ति फरक होलान्। यी शब्दहरू तपाईँहरूले कहिलेदेखि सुने? वर्षौँ भयो होइन?
भयो।
भयो नि। भने पछाडि यी भ्रष्ट छन्, यी दलाल छन् होइन। श्रीलङ्का काण्ड हट्ने बित्तिकै हामी त्यसै गरौँ भनेर माइतीघर मण्डलमा आइसकेका थिए हो। बङ्गलादेश भए पछाडि बङ्गलादेश, अब बङ्गलादेश त्यहाँ यहाँ गर्नु पर्यो। हामी त के भनिरहेको थियौँ भने हामी कहाँ किन ढिलो भयो, तिनीहरू किन उछिने, हाम्रो पालो किन उछिने, हाम्रो पालो किन मिचे भनेर कराउने मान्छे हो त म त। अनि यो अप्रत्याशित हुन्छ, श्रीलङ्का बङ्गलादेशले पालो मिचे भनेर म श्रीलङ्का र बङ्गलादेशदेखि रिसाएर बसेका मान्छे या अप्रत्याशित भयो भन्छ।
उनीहरूभन्दा अगाडि हामी हुनुपर्थ्यो भन्ने हो होइन?
युवा नभएर धन्न अमेरिकातिर कहाँबाट बनेछ होइन अङ्ग्रेजी शब्द, केटाहरूले फ्याट्ट बुझे, मैले भने पो नमानेको थिएँ त। जेनजी भने पछाडि को जेनजी भने 28 वर्ष मुनिको 13 वर्ष कटेको वर्तमान गरेको भने पछाडि ए हाम्रो पालो आयो भने फ्याटै गयो।
ए त्यही हो छोटकरीमा।
युवा नभएर नि जम्मै दुवै कतारमा भएर, नत्र दक्षिण एसियामा पहिलोपटक नेता लखेट्ने देश हाम्रो हुन्थ्यो। कति बदनाम थिए, के कुराको बाहिर थिएन। अनि बदनाम कोबाट थियो? तपाईँ हामीबाट थियो। के भन्थ्यो नानी ओदाल होइन, गिरिबन्धुको फाइल खोल्न आँटे पछाडि मेरो सरकार रातारात अपदस्थ भयो भन्थ्यो, सुने होइन हामीले?
रवि लामिछानेले पनि
क्यान्टिनको पैसा लिएर गएर खानी भन्थ्यो। अर्को छानबिन साँच्चीकै छानबिन गरेर भित्र भयो भने मन छ कि क्या हो भन्थ्यो। त्यो पूर्वको एउटा होइन नेप्लिज हिटलर खड्गेगिरी, 21औँ शताब्दीको हिटलर, त्यो फटा त्यसो भन्थ्यो। अनि अर्को नागराज खनाल के भन्थ्यो, 70-72 करोड सर्पलाई दिने भएदेखि हुन्छ, ल लगाएर पाल्छु म भनेर 72 करोडको सरकारले सर्प लिएर गएर के गरेछ उसले? तपाईँलाई थाहा छ के गरेछ? काँडे तारले घेरेर सर्प पालेछ, काँडे तारले घेरेर। चेक गर्न जाँदाखेरि त सर्प छैन, किन भने त काँडे तारले घेरेर रहेछ कम्पाउन्ड।
उहाँको घर जलाउनुको कारण त्यो पनि हो।
त्यही त हो नि, त्यही पैसा भएपछि। अर्को होइन, ललिता नेपाल खाइसक्या त्यसलाई छिराइदिन्छु भन्थ्यो अर्कोले, भीमरावले भ्रष्टाचारका कुराहरू जम्मै उठेका थिए देशको, व्यथिति, भागबन्डाका कुराहरू व्यथिति उठेका थिए होइन। कुनै पनि सार्वजनिक पद जम्मै बिक्रीमा मूल्य, यो सबै पहिल्यै थाहा थियो होइन। अनि त्यो कसै कुनै पत्रकारले रिसर्च गर्नु परेन, हामी जस्ताले खोज्नु परेन। पत्रकारले क्वेसन सोधे पछाडि उत्तर दिनलाई अलरेडी ज्ञान भरिदिए। मलाई यति बोल्न सक्ने बनाएका मेरा गुरु दुईटा,
को को
एउटा अहिले जेलभित्र छ आइतबारे रवि लामिछाने, अर्को होइन जेल जाग्न हतार भयो खड्गे गिरी। टिभी हेरे पछाडि बोल्न जाने भइयो लज्जा।
त्यो दुईजना?
यी दुईटा बेलुका गएर काम गरो गरो थाकै लाए पछाडि घर आए गएर भित्ते टिभी खोलो, अढाइसौ लाएर ओसिना अढाइसौ लाएर हेरे पछाडि कति सिक्ने बोल्न, कति सिक्ने राजनीतिक गफ र व्यथितिका बारेमा कति चाहिँ सिक्ने, त्यस्ता थिए हो। अनि यो सबै उनीहरूकै मुखबाट ओकलिँदाखेरि पनि जनता किन चुप भनेर बसे होइन हामी? अनि यो अप्रत्याशित हुन्छ।
तर कति
यो फुल फेज बरु महाभारतको युद्ध छ नि, त्यो स्वर्गमा महाभारत युद्ध यतिखेर घटाउने भनेर भगवान्हरूको बिचमा छलफल भएको थिएन भनेर भन्दा पत्याउनु पर्छ होइन। यहाँको यो दिन आउँछ भन्ने कुरो त कसैले आउँदैन भने पत्याउनै पर्दैन। त्यति तयारी थियो यहाँ, त्यति तयारी थियो।
त्यो तयारी चाहिँ खास गरी
सबै तयारी चाहिँ कसले गरे? यिनैले। आफू खाने, सत्ताबाट बाहिर निक्लेपछि त्यसले खायो भन्ने, त भ्रष्ट होइन भन्ने, उता त भ्रष्ट होइन भन्ने, हैट जनताले थाहा पाएका चुप लाग त नि, म पनि चुप लाग होइन भने होइन यिनीहरूले
भने यिनीहरूले नै निम्त्याएको काल हो होइन?
होइन। सरकारमा बसे पछाडि दुइटै भ्रष्ट देख्ने, 17,000 नानी बाउ दाल त्यो ज्यानमारा होइन, ऊ सत्ताबाट बाहिर निक्ले पछाडि, अनि यी दुइटा मिले पछाडि दुइटाको देख्ने। अब नाम कस्ता थिए ल हेर्नुहोस् है, अहिले मलाई म नाम राख्ने भन्छन् हो। सरकारको नाम के थियो? गिरिबन्धु सहकारी बन्धु हो, सहकारी बन्धु एउटा।
गिरिबन्धु
अनि अर्को मटन काजीले राखेको नाम के थियो? क्यान्टोनमेन्ट, गिरिबन्धु क्यान्टोनमेन्ट के नाम राखेको थियो यतापट्टि सरकार हो। यी सबैलाई के हो? अनि विभिन्न नामहरूले सुन 21 किलो सुन गोरे, 100 किलो सुन, सुन सरकार, ल ल ल हेर्नुहोस् है, यी सबै सदनमा आएर खुलेआम यिनीहरूले भन्थे, रिसर्चै गर्नु नपर्ने भयो, तर जनता चुप थियो। एक दिन त उठ्छन् नि जनता भन्ने थियो हामीलाई। उठ्या उठ्या दिन गयो, मैले 72 घन्टा यी एउटा पनि बाँकी रहँदैन भनेको थियो। के गर्नु अब, मभन्दा होइन 25 वर्ष आधैले कम उमेरका मान्छे, त्योभन्दा नि साना, आधी उमेरभन्दा नि साना होइन, मेरो आफ्नै जेन्जीभन्दा नि साना मान्छेले आएर भ्याङ्गै पार्दै उनीहरूलाई त 27 घन्टा नि लागेन
27 घन्टामा सत्ता पलट।
तर यो देशको हिटलर खड्गेले आन्दोलनको फुल फेज आन्दोलनमा पनि त्यत्रो वर्षका महिनौका आन्दोलनमा मर्नेभन्दा बढी सखा पारेर भुटो हेला 1000 भन्दा बढी घाइते सयौँको सङ्ख्यामा मर्ने, टाउको र छाती मात्रै ताकेर हान्दो रहेछ, कति सिपालु रहेछ सिकारी खड्गे।
त्यसो भए पूर्व प्रधानमन्त्री नै भनौँ, अब केपी ओलीकै निर्देशनमा हो सबै।
आट लाजक मर्दो के भन्यो त्यो शब्द
अब पूर्व प्रधानमन्त्री त भन्नु पर्यो त,
है। भरे बेलुका गएर तुलसी पानीले कुला गर्नु मुख। ज्यानमारा भइसके पछाडि, यत्रो बच्चा खाइसके पछाडि राक्षस भन्दा नि हुन्छ छ त नाम
केपी शर्मा ओली हो नि त नाम त।
खड्गप्रसाद गिरी हो।
त्यो त सरले निवारण गरेको नाम भयो क्या।
मैले निवारण गरे होइन भने देखाए नाम मैले भने, कहाँ राखे नाम भनेको छु मैले? कसैलाई पनि नाम मैले राखे होइन, उनीहरूले कमाएको हो, मैले देखेको हो। टेरामक्स मैले राखे हो, कमाएको हो। टेरामक्समा उनीहरूले कमाएको, मैले देखेको। अब टेरामक्स बस्नेत भन्ने नाम देखेँ मैले, यति हो।
त्यसो भए सर अब यो तपाईँले भनिहाल्नुभयो अप्रत्याशित होइन, यो हुनु नै थियो, भयो।
एकदम तपाईँको जनता बिचमा बसेको यिनीहरूले गर्दाखेरिको त्यो उग्र रूप जम्दा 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 नानी बाबुहरूको रगत देखिसके पछाडि त्यसले ब्लास्ट भएको हो।
अब के हुन्छ त्यसो भए? अब के हुन्छ?
अब देश प्रगतिको बाटोमा लाग्यो, अब सुख पाउने दिन आयो।
खरबौँको सम्पत्ति नष्ट भएको छ, कसरी सजिलो छ र? हेर्नुहोस् त।
तपाईँ किसानको छोरो हो कि होइन?
हो, म आफै हलो जोत्या मान्छे हो।
हो।
हो,
धानको बिउको धान, अहिलेको हाइब्रिड धानको बिउ 1 किलोको कति पर्छ?
हजारभन्दा माथि,
अनि अहिले फलेको धान हाम्रो खेतबाट बेच्दाखेरि किलोको कति रुपियाँमा बिक्री हुन्छ?
त्यो 500-700 होला बढीमा,
किलोको भने
किलोको त अझै कम होला।
1 केजीको कतिमा बिक्री हुन्छ? बिउको धान 1000 पर्छ, किलो फल्या धान जम्मा 29 रुपियाँ किलोमा बेच्नुपर्छ। 1000 रुपियाँ किलोको धान बिउ राख्दा दिन यस्तो महँगो धान भनेर छरेन भने अनि पछाडि 29 बेच्न धेरगेडा चाहिँ कहाँबाट हुन्छ? ब्याड राख्या हो, महँगो भए पनि खर्च भयो अलिकता।
देश त 30 वर्ष पछाडि फर्कियो नि सर, फर्केन।
50 वर्ष अगाडि गयो, 25 वर्ष, अहिले 2050मा छौँ हामी। 2105 साल हो आज, 2105 साल असोज 1 गते विश्वकर्मा पूजा आज। के देख्नु भएको छ तपाईँले? शेरचन्द ओली जस्ता यस्ता जुका, ए बाबु जुका किर्नीका ढुङ्गा अपरेसन गरेर झिक्या, अपरेसन गर्दाखेरि डाक्टरको फी, अपरेसन सफल भयो, डाक्टरको फी तिर्या पैसा, ओखती किनेर औषध म लाएको मलम, हस्पिटलको चार्ज तिर्या पैसा, त्यो क्षति हो। पैसा त क्षति त पैसा त पैसा गयो नि त्यहाँ, त्यो होइन, त्यो झिके पछाडि अब चुसेर खाने जुको पनि सिद्धियो, आधा आधा भन्नुपर्ने किर्नीको ढुङ्गो पनि झिकियो।
त्यो जोगियो भन्ने हो होइन?
अब मान्छे मोटाउन कति दिन लाग्छ?
खान पर्ने होला नि त।
खानलाई पाइएन त। अब हिजोको खाना खोइ अर्काले खान्थ्यो,
होइन, अब देश तहस नहस छ। हेर्नु न, तपाईँले हजारौँ गाडीहरू जलेका छन्, सरकारी कार्यालयहरू, प्रहरी कार्यालयहरू, अदालत, सिंहदरबार।
केही नै भएको छैन। के जला नि त के हुन्छ, के गर्दैन, के पनि भएको होइन त, केही पनि होइन। बौला भन्लान् मलाई, किन केही पनि होइन भने नि, तपाईँको अहिले हामीले डढाएको सम्पत्ति जनताले डढायो भनौँ, अब घुसपेट भनौँ, झुसपेट भनौँ, आक्रोश भनौँ, जेसुकै होस्, डन्डी डढिसक्यो। अब गर्ने राज्यले त्यस्ता व्यक्तिहरू जो आपराधिक गतिविधिमा र सार्वजनिक सम्पत्तिको नष्ट गर्नलाई लागेका छन् तिनलाई लिएर आएर राज्यले सीसीटीभी फुटेजबाट लिएर आएर कानुनी दायरामा ल्याउने हो।
ओके।
2-4 महिना पछाडि धरौटीमा छोड्छन्। बनाउनु पर्ने आखिर राज्य आफैले हो। यो हुने हिजो भएको पनि त्यही हो, भोलि हुने पनि त्यही हो। हो। अब मलाई भन्नुहोस्, म अन्यमा अरू मानेमा त यत्रो क्षति भए पछाडि मलाई अलिकति क्षति हुन्छ भन्ठान्थेँ। जतिवटा अहिले सार्वजनिक बिल्डिङहरू डढे ती सबै डढेकै पैसाले बनाउन पुग्छ क्या।
त्यो कसरी भनिदिनुहोस् त ल जनतालाई, कसरी त्यो कसरी कसरी?
एकदम जनतालाई थाहा भइसक्यो। डिमोनिटाइजेसन गर्ने, डढ्या नोट आउँदैन फिर्ता लिन, त्यही फिर्ता लिन नआएको नोटले बनाइदिने, डढ्या घर जति डढ्या पैसाले बनाऊ, त्यो हामीलाई उपभोग गर्न पाएको होइन क्या त। एउटा नोट राज्यले निष्कासन गरिसके पछाडि 100 जनाको हातमा पुगेर फर्केर आयो भने त्यो नोटले 100 जनाका 100वटा 1000 बराबरका समस्या समाधान गरेर आएको हुन्छ। 1 लाखको सेटिस्फ्याक्सन दिएको हुन्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा नोट सर्दै जाँदा कि नाफा दिएर जान्छ, कि आत्मसन्तुष्टि दिएर जान्छ, कि वस्तु दिएर जान्छ। त्योभन्दा बेगर हराएको नोट मात्रै हो अर्का हातमा जाने, नत्र एउटा व्यक्तिबाट अर्को व्यक्तिको हातमा सर्दैन। थाहा छ नि पैसा।
जनताको हातमा हो डिस्को डान्स गर्न पर्ने, क्लासिकल म्युजिकमा हो गाउन पर्ने नोट हात हातमा गएर नाचेको, त्यो नोट नाचेको हेरेर खुसी हुन पर्ने जनतालाई अन्डरग्राउन्डमा प्याक गरेर राखे पछाडि जनतामा ह्याप्पिनेस आउँछ। 1 खरब रुपियाँ तपाईँको सोधिहाल्नुभयो, म तपाईँहरूलाई गरिदिन्छु। 1 खरब रुपियाँ पैसा बैङ्कमा लिएर गएर निक्षेप राख्यो भने नि एक वर्षमा झन्डै 2.5 खरब रुपियाँ पैसा, 2 खरब, 1 खरब राख्यो भने 3 खरब 40 अरब रुपियाँ पैसा बैङ्कमा निक्षेप थपिन्छ। तपाईँले चाहे विदेशबाट पैसा ल्याउनुहोस्, चाहे यहीँबाट उत्पादन गर्नुहोस्, जेसुकै भए पनि। कसरी थपिन्छ भनेदेखि बैङ्किङ सिस्टममा गइसके पछाडि 1 खरब रुपियाँ पैसा बैङ्कमा लिएर गएर राखिदिनु भयो भने नि 80%, अहिले त 90% छ बैङ्क लगानी गर्ने, सिडी रेसियो 80% लगानी गर्छ र 20% पैसा चाहिँ उसले लिक्विडिटीको नाममा राख्नुपर्छ। यो पहिला सम्झाउनुहोस्। त्यो 80% ऋण लिएर गएको मान्छेले ब्याज तिरेर घर लिएर गएर हो त्यो के अरे त्यो शरणार्थी राणाको जस्तो मुन्तिर राख्ने छ कि आफूले तिर्न पर्ने ठाउँमा, आफ्नो व्यापार गरेका ठाउँमा अथवा आफ्नो केही उद्योग खोल्ने भयो भने त्यो उद्योगमा लगानी गर्छ। त्यो लगानी गर्नु भनेको त्यो पैसा त्यहाँ मिसिन किने मिसिनमा जान्छ हो, इँटा बालुवा गिटा किने इँटा बालुवा गिटी कहाँ जान्छ। त्यो गइसके पछाडि त्यो घुमेर 2 देखि 3 महिनामा बैङ्कमा पुगिसकेका हुन्छ। कसैले लिएको ऋण 3 महिनामा फेरि अर्कोको नामबाट निक्षेप भएर बैङ्कमा जाँदा निक्षेप भएर जान्छ नि, झिक्दा लोन भएर आउने भयो, राख्दा निक्षेप भएर जान्छ। 80% पैसा 3 महिनामा गयो भनेको 80 अरब रुपियाँ पैसा फेरि बैङ्कमा निक्षेप थपियो, पैसा त्यही हो। तपाईँको नाममा ऋण भयो, मेरो नाममा ऋण भयो, अनि मेरो ऋण त उहाँलाई मैले ऋण तिर्ने, उहाँलाई लिएर गएर बैङ्कमा जम्मा गरिदिनु भयो, तर बैङ्कको लागि त निक्षेप थपियो। फेरि त्यो 80 करोडको 80 नै पर्सेन्ट 80 अरबको 64 अरब रुपियाँ पैसा ऋण लगानी गर्न पायो बैङ्कले। कुरो बुझ्नुभयो? अर्को 64 बढो, यसरी 4 राउन्ड हाने पछाडि 2 खरब भयो, क्रस गरेर 2 खरब 40 अरब भयो एक वर्षमा जनताको पैसा।
त्यसो भए तपाईँले
यसरी पाउनुहोस्, म तपाईँलाई पुरा भन्न दिनुहोस् या उ गर्नु।
ओके,
यो पैसा यसरी निक्षेप बढे पछाडि बैङ्कमा निक्षेपको मात्रा बढी देखिन्छ, अनि ऋण लानेको कम्पिटिसन बढी देखिन्छ, अनि बैङ्कको ब्याज दर घट्छ। बैङ्कमा बढी पैसा भयो भने डिमान्ड एन्ड सप्लाईले घट्छ, अनि 5% 6%मा तपाईँ हामीले पैसा चलाइरहन पाउँथ्यौँ। यो 7%को ब्याज 17% पुग्दैन थियो, खड्गेले यम अधिकारी प्रयोग गरे जस्तो यो बोरा घरमा पैसा राखिदिएको कारणले भएको थियो। अनि 5% ब्याज भएकोमा ऋण लिएर काम गरेको पसल व्यवसाय गरे मान्छेको ब्याज दर 17% नपुगेको भए त्यो डुब्दैन थियो, त्यो नडुब्या भएदेखि अहिलेसम्म पसल चल्या चलै गर्थ्यो, अनि पो जनता ग्रोथ हुन्थ्यो। हो, यो सबै यिनीहरूले रोक्या हो कि होइन? सबै जनताको जमिन लिलाम भयो होइन, अनि जनतालाई काम गर्न जागर चलेन होइन, होटल चलेन होइन।
घरहरू निलाम भए।
35 लाखभन्दा मोर देन 35 लाख, झन्डै 40 लाख मान्छेले मासिक लाख कमाउने भइसकेका थियो। भूकम्प पछाडि नाकाबन्दी खेपेर 74-75 सालको कुरो गर्दैछु म, कोभिड आउनुभन्दा अगाडि 40 लाख मान्छे यो देशको मान्छे यही देशभित्र मासिक लाख कमाउने थिए। को को भनौँ म, सेयर बजारको मान्छेले लाख कमाएको थियो, घर जग्गामा पछि लाग्नेले लाख कमाएको थियो, ट्याक्सी चलाउनेले लाख कमाएको थियो डे नाइट घटेर ट्याक्सी किनेर, टिपर चलाउनेले टिपरमा लगानी गर्नेले लाख कमाएको थियो, होटल व्यवसाय गर्ने मान्छेहरूले लाख कमाएको थियो हो। अनि त्यस पछाडि गएर व्यावसायिक रूपले व्यवसाय फर्महरू राख्ने मान्छेले लाख 70 लाख रुपियाँ महिनाको कमाएको थियो, ठेक्कापट्टाको काम गर्ने मान्छेले 70 लाख कमाएको थियो, नकमाउने मान्छे थिएन। अहिले त्यो ख्वात्तै घटेर 24 देखि 25 लाखमा झरेको छ। अनि बैङ्कका म्यानेजरहरूले लाख कमाएका थिए मासिक, ब्रान्च म्यानेजरहरूले। अनि डन्डी सिमेन्टका उद्योगमा काम गर्ने मार्केटिङमा हिँड्ने भाइ बहिनीहरूले लाख कमाउँथे महिनाको 1 लाख रुपियाँ। त्यो पैसा सर्कुलेसन भएको थियो,
भनेपछि
झ्याप्पै बन्द भयो। अहिले सिमेन्ट उद्योगका 500 कर्मचारी भएका ठाउँमा अहिले 45 जना मान्छेले सिमेन्ट उद्योगले कम्पनी चलाएर बसेका छन् आज। अनि युट्युब च्यानल यो यताउति छ नि, यो सबै यो अहिले सोसल मिडियाबाट नेटवर्किङ विषयबाट यसबाट नि लाखौँ कमाउने मान्छेहरू छन् मासिक।
सोसल मिडिया भनौँ होइन,
यो सबका सबको लाख कमाउने मान्छेहरूबाट अहिले 15 देखि 20 लाख मान्छेहरू होटल चलाउने मान्छे लाख कमाउने होइन, गुमाइरहेछ। सामाजिक सञ्जालतिर बेला बेला अप्ठ्यारो परेर गुमाइरहेछ। अनि तपाईँको गाडी चलाउने मान्छे किस्ता तिर्न सकेका छैन, किराना पसल गर्ने मान्छे कुन दिन रातै नै पसलको सबै सामान लिएर भाग्ला भन्ने पिर भएको छ हो। अनि सहकारीबाट ऋण लिएर गएको मान्छे तिर्न आउँदैन भन्ने कुरो ग्यारेन्टी छ। अब भन्नुहोस् मलाई, आजको दिन र त्यो दिन सम्झनुहोस्, त्यो सबको कारक शेरचन्द ओली। त्यो फालिँदाखेरि अनि तपाईँको यो क्षति ठुलो कि त्यो?
होइन। अब यो रिकभर कसरी गर्छ भन्ने आम चिन्ता त रह्यो नि त।
के गर्नु पर्दैन, के तपाईँ 2-4 दिन थाहा पाउनुहुन्छ।
हेर्नुहोस् न,
9 खरब रुपियाँ पैसा त यही साल सके भ्याए, यही साल नाफा निकाल्छु म। 9 खरब
त्यो अहिलेको जुन सरकारको नेतृत्वमा जो गए, जो मन्त्रीमण्डलमा हुनुहुन्छ, तिनीहरूले तपाईँले भने जस्तो चाहिँ सहजै रिकभर हुने त उनीहरूले समेत आकलन गरेका छैनन्, गाह्रो छ भन्छन्।
थप। कसले?
स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ, अर्थमन्त्री कुलमान,
या सुन्नुहोस्, तिनले कर्मचारीलाई सोध्या हो के गर्ने भनेर, म देखाइदिन्छु स्रोत, एउटा एउटा स्रोत सुनि न, मलाई जिम्मा देऊ न त, मलाई जो म अर्थमन्त्री, मलाई रामेश्वर खनाल ल हो, बजेट उहाँले बनाउनुहुन्छ, इन्टरनेसनल होइन कोअर्डिनेसन उहाँले गर्नुहुन्छ हो।
उनीहरूले त यो जति पनि घाटा
मलाई एउटा त्यस्तो ठाउँ दिनुहोस्, मलाई राजस्व कलेक्सन गर्नलाई आपत्ति नपर्ने, मलाई कुनै पनि मान्छेले नाइ नभन्ने एउटा अधिकार, त्यति अधिकार दिनुहोस्। तलब दिनु पर्दैन, अधिकार चाहियो।
निःशुल्क काम गर्न तपाईँ तयार हो?
किन मेरा जेन्जीहरूले आन्दोलन गरेनन्, यस्तो व्यवस्था आयो, तिनै जेन्जीले कमाएको पैसाले पुगिहाल्छ नि मलाई। मेरा जेन्जी छैनन् होइन, त्यसैले पुग्छ।
ठिक छ।
यो गरेपछि तपाईँको यही साल म अहिले पनि रामेश्वर जिल्ला भोलि त भेट्नै जान्छु, सार्वजनिक ऋण लिन्न भन्नुहोस्, म तपाईँको भोलि पुरा गरेर दिन्छु, उठाउँदिनँ भन्नुहोस्। बजेट पुँजीगत खर्च मोर देन 90% खर्च गर्छु भन्नुहोस्, म सहयोग गर्छु, हुन्छ। तपाईँले पेमेन्ट दिन सक्नुहुन्छ ल, खर्च गर्ने त जनताले हो, बजेट जहाँ परेको छ त्यहाँको हो होइन, पेमेन्ट दिनलाई रोकिँदैन राज्य होइन, कोले निकाबाट निकासा गर्नलाई रोकिँदैन। दोस्रो, तेस्रो होइन, कर्मचारीको सेवा सुविधा कटौती गर्नु पर्दैन,
तर तपाईँले त्यसो भनिरहनु भएको छ 10,000 कर्मचारी कटौती गर्ने भनेर निर्णय गरिसक्यो।
पाइन्छ पाइन्छ होइन, सुन्नुहोस् है, पाइन्छ। त्यो कर्मचारी कटौती गरे पछाडि त्यो भाँडाखाला जाने, त्यस्तै गर्नु थाल्यो भने 2005 फर्किन्छ राज्य।
अब अस्ति भर्खरै हेर्नुहोस् त, प्रहरीका अधिकृत लेभलकाहरू, अफिसर लेभलकाहरूको तलब कटाएर अस्ति भर्खर जो प्रहरीहरू बिते उहाँलाई क्षतिपूर्ति स्वरूप त्यसरी निकासा गरियो।
पाउनुहोस्,
तपाईँले सहजै भनिरहनु भएको छ गभर्मेन्ट यति क्राइसिसमा, राज्य यति
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मलाई त्यो भन्नु परेन। नेपाल सरकारको अहिलेको अवस्था भनौँ म, 4000 जना प्रहरी सेवामा आवश्यकता परेको हुनाले हो, 7वटा प्रदेशबाट प्रहरी सेवामा प्रवेश गर्नलाई दरखास्त आह्वान गर्नुहोस्। मान्छे दरखास्त दिन आयो भने समातेर जाँच लिने होइन, जिउको नापो लिने, लुगा सिलाइदिनलाई। को आउँछ दरखास्त दिन? भोलि जाँच दिन आइज भने भरे जाँचै दिन नआउला, समातिहाल्ने, लुगा सिलाइदिइहाल्ने, लगाइदिइहाल्ने, नियुक्तिपत्र थमाइदिइहाल्ने। अवस्था त्यस्तो आइसकेको छ राज्यमा। खान पुग्ने तलब छैन, रिस गर्छ मान्छेले।
त्यही भनेको त्यो क्राइसिस भएको भएर कर्मचारी कटौती गर्ने,
हो। अब सुन्नुहोस्, यस्तो क्राइसिस त्यो भएको कटौती गर्ने खड्गे नीति हो त्यसलाई भन्छन्।
हेर्नुहोस् त मन्त्रीहरूले सेवा सुविधा लिन्न भनिसके, गाडी चढ्दैन भनिसके, नयाँ गाडी नखरिद नगर्ने भनेको छ।
त्यसले केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन। गर्नुपर्छ के?
तपाईँहरू सहज हुन्छ भनिरहनु भएको छ, यो कसरी?
म सुन्नु न, म भन्दाखेरि रिस उठ्ला, म लिएर जान्छु 5वटा प्रस्ताव। सुन्नुहोस्, अब म भनिदिन्छु तपाईँलाई क्याम्पेन गर्नु, आजै यहीँबाट पनि भनिदिउँला, भोलि म जान्छु। अहिले तपाईँको सब राजस्व चुहावट कति छ भनेर सोधौँ। कुमार दाहाल र म दुईजना छेउमा बसेर गफ गरे मात्रै, छेउमा बसेर सुन्नु न रामेश्वर दाजुले, 12 खरबभन्दा बढीको चुहावट छ क्या अहिलेको 8 खरबदेखि 22 खरब उठ्छ राजस्व।
अहिलेको अर्थमन्त्रीले
अहिले यो जम्मै डढे नि यी व्यापारी केन्द्रहरू, त्यो डढ्यो। अनि निजी व्यवसायीहरूलाई जुन मनोबल गिराइयो नि त, हिल्टन बल्यो होइन।
बल्यो।
यो यस्ता खालका कुराले गर्दा 2देखि त्यो 7 तारे होटल हो नि त्यो होइन, त्यो अब दशा त त्यो सेरिया हो।
अनि यहाँ त लगानी नै असुरक्षित भयो भनेर व्यापारीहरू तर्सिए।
सुन्नु अब सुन्नुहोस् है, या त्यो पर्दैन, त्यता भोलि बिहान उनीहरूलाई गरिन्छ।
अब
नयाँ नाराका साथ जानुपर्छ। अब सरकारी कर्मचारीले चढ्ने गाडी लाखको, इज्जत करोडको।
ए
अहिले के छ?
चढ्ने करोडको
चढ्ने गाडी करोडको, इज्जत फुट्या कौडीको। अब तपाईँले बैगुन्डे अरियालाई देखेर करोडको गाडीमा चढ्ने सर हाकिम होइन, त्यो भ्रष्टाचारलाई देखेर त्यसको इज्जत कति आउँछ? बैगुन्डे देशको मुख्य सचिव विकल्प पौडेल को? अनि अहिले अख्तियारको प्रमुख लबराई चढ्छ करोडको गाडी, इज्जत कति? फुक्क फुटिया कौडी। अहिले मैले अहिले भनौँ नि, गभर्नरलाई भोलि बिहानै निकाल्नुपर्छ। सरकारले गतिलोसँग चल्ने हो भनेदेखि 100 करोडको पदमा राख्नु हुँदैन। विश्वनाथको क्षमता छ, त्यो क्षमता भएको मान्छेलाई योजना आयोगको उपाध्यक्ष बनाउनु पर्छ। यहाँ फ्रीमा
अहिलेका गभर्नर योग्य छैनन्।
त्यो पोस्ट योग्य भएन, 100 करोडको पोस्ट हो नि त त्यो, त्यहाँबाट झिक्ने फ्रीमा योजना आयोगको उपाध्यक्ष बनाउने। गभर्नर भन्नु र योजना आयोगका उपाध्यक्ष भन्नु राज्यको देश निर्माणको लागि बराबर बुद्धि भएको मान्छे चाहिन्छ क्या हो। योजना आयोगको अध्यक्षले प्लान बनाउने हो, मोनिटरी पोलिसी बोकेर बस्ने र क्या देशको सेन्ट्रल बैङ्कको चिफ भनेको गभर्नर हो। उनलाई गभर्नरमै छोडिदिँदा हुन्थ्यो, 100 करोडको भएको हुनाले त्यहाँ छोड्नु मिल्दैन। यहाँ लिएर मैले के भने किनुवा पदमा कसैलाई नै राख्नु हुँदैन। अनि व्यवस्थै त्यस्तो त्यो किन्नै पर्यो, बौद्धिकता पनि मास्नु हुँदैन। बुझ्नुभयो? अब कर्मचारीको मनोबल आउँछ अनि इज्जत हुन्छ करोडको, त्यस पछाडि इज्जत हुन्छ करोडको, इज्जत करोडको गाडी लाखको, यिनले चल्ने गाडी 6-6 करोडका छन्।
ठिक छ, त्यो सेवा सुविधा मन्त्रीहरूले सरकारमा रहेका राज्य सञ्चालकहरूले कम, त्यो एउटा विकल्प भयो। अर्को के हुन सक्छ?
एउटा त्यो अब त्यहाँबाट राजस्व मजाले चुहाटो रोकिदिनलाई पब्लिकलाई सहभागी गराउनुपर्छ।
राजस्व पनि अघि तपाईँले भनिसक्नुभयो, चुहावटको राजस्व।
अहिले मेरो दीर्घकालीन प्लान छ, 500 हजारको नोट हटाउने, सिङ्गल खाता बनाउने, अन्तिम उपभोक्ताले तिरेको कर सिधै राजस्व खाता पुर्याउने। त्यसरी तिर्दै गर्दाखेरि अन्तिम उपभोक्तालाई के गर्ने, शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा होइन, सामाजिक सुरक्षा कोषमा 30% 10% कर त्यहाँ छुट्याइदिने, बाँकी रहेको 70% ट्याक्सले राज्य व्यवस्थापन गर्ने। यो गर्दा शिक्षालाई बजेट छुटाउनु पर्दैन, स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन, अनि सामाजिक सुरक्षामा बजेट छुटाउनु पर्दैन। अहिले यो शीर्षकमा 7 खरब रुपियाँ पैसा बजेट विनियोजन भएको छ। 1 खरब 9 अरब रुपियाँ पैसा वृद्ध भत्ताको लागि छुट्याइएको छ हो। अनि 2 खरब चान्चुन शिक्षामा छ हो, झन्डै 2.75 खरब स्वास्थ्यमा छ हो। अनि यो पैसा त्यो घट्ने बित्तिकै 12 खरबको साधारण खर्च 6 खरब घटे पछाडि कतिमा आउँछ? 6मा आउँछ हो। सार्वजनिक खातालाई बोझ भएन। त्यो कोषमा जति पैसा बढी थपिँदै आउँछ त्यति पैसा हामी सेवा सुविधामा थप्दै लिएर जान्छौँ। भयो यो दीर्घकालीन योजना। अल्पकालीन हरेक जनताले जेसुकै सामान किने पनि अपडेट बनाउने, बिल काट्न लाउने, बिल फोटो खिच्ने, आफ्नो नाम राख्ने, एसएमएस गर्ने, भरत मणिलाई जिताए जस्तो टक्क जिताउने एक दिनमा, कहिले महिनै पछि एक महिनाको एक दिन 10 लाखका दरले 10 जनालाई उपहार बाँड्ने, 1-1 लाख 200 जनालाई पारिदिने, 3 करोड जान्छ, बार्दिया 36 करोड जाने हो। जनता छोराले बिल लिन थाल्छ, जम्मैले बिल बिजक भइसके पछाडि अपडेट नभएकोलाई कारवाही हुन्छ भनौँ, सामान बिग्दैन त्यहाँ अपडेट हुन्छ। अपडेट हुने बित्तिकै ट्याक्स टु आउट झ्याप्पै ब्रेक भएको रोकियो। त्यो उपहार पाउने लोभले जम्मैले एसएमएस गर्छ, अनि महिनै पछि खोलेर हेर्छ देशभरिको मान्छेलाई को नम्बरबाट त्यो एसएमएस गरेर पठाएकोबाट जाँदाखेरि लाख लाख रुपियाँ पैसा फलानालाई चिठा पर्ने, फलानालाई चिठा पर्ने वरिपरिको अहिले मरे होइन, 72 जना मऱ्यो भन्ने समाचार सुनेको छ कि छैन?
210 जनालाई उपहार पर्यो भन्ने कुरा पनि त सुन्छ होला नि मान्छेले, होइन? त्यो भए पछाडि सबैले हर चिजको बिल राखिदिन्छ।
भनेपछि सरकार
पढ्नुहोस्, अब बिल राख्ने बित्तिकै अब भन्सार छलेर लिएर आएको माल बिल काटेर कसरी बेच्न सक्छ, अन्डर इन्भोइसमा ल्याएको माल कसरी बेच्न सक्छ, अनि चोरीको माल कसरी बेच्न सक्छ? किन्नेले त पैसा दिने बेला बिलले भनिहाल्छ। अहिले पो बिल चाहिँदैन भाउ घटाइदियो भन्छ त, हो? अहिले बिल चाहिँदैन भाउ घटाइदियो भन्छ। अब सुन्नुहोस्, त्यो जान्छ। अर्को तपाईँलाई म भनिदिन्छु, हाम्रो 22 खरब कसरी उठ्छ भन्ने कुरो। हाम्रो जिडिपी कति? 1556 रुपियाँ प्रति व्यक्ति आए। अहिले 300 रुपियाँ पैसा हाम्रो बचतमा बस्छ भनेको हाम्रो ग्रोथ छ नि त, त्यो ग्रोथ छ नि त।
पर व्यक्ति
हाम्रो निक्षेप बैङ्कमा बढ्या देख्नुभएछ नि तपाईँले। अब एनसेलले कमाएको पैसा थपेरै बस्छ, एनटिसीले कमाएको बस्छ, गाउँलेको पो हुँदैन त। हरेक साल माथि जान्छन् नि त यिनीहरू। इन्सुरेन्स कम्पनीको पैसा बचत बढेर जान्छ, सहकारीहरूको बचत बढेर जान्छ, होइन? यी जम्मैको बढेर जाने हो। बैङ्कमा निक्षेप 10 देखि 12 खरब रुपियाँ बढ्छ वर्षको। 12 खरब बढ्नु भनेको $300 हो पर व्यक्ति। 3 करोड इन्टु 300 इन्टु डलरको भाउ गरे पछाडि 12 खरब भयो। अब खर्च कति गर्छौँ त हामी? 1200 खरब, $1200 गर्छौँ। $1200को मोर देन 50% ट्याक्स हो जनताले तिर्ने, प्रत्यक्ष अप्रत्यक्ष गरेर, बुझ्नुभयो? $700 इन्टु 3 करोड, 7 2100 करोड डलर भने कति? 2100 करोड डलर भने कति?
होइन, खरबभन्दा माथि होइन, अरब खरबभन्दा माथि होइन।
इन्टु 140 गर्नु न, अनि त्यसो आइहाल्छ नि, 7 2 28, 28 खरब हुन्छ त्यहाँ। ल अहिले बिग्रिया ठाउँबाट अलिकति घट्यो, 22 खरब उठेन, 22 खरब उठेन, उठ्दैन। यस्ता एङ्गलहरू शीर्षक वा ए मलाई बोलाए भयो, तर मलाई बोलाइरहनु जरुरत छैन, जरुरत छैन।
भने यो कुरा सबै सुन्दाखेरि त अर्थ
सुन्नु सुन्नु, मलाई बोलाइरहन जरुरत छैन। आम जनताले भन्दाखेरि यो हावा कुरा, त्यहाँ बसेर खाने ब्युरोक्राट छ नि पहिलाकोले, ए तिनको त मेरोको त 100 गुणा बढी ज्ञान छ, यो कसरी निकाल्नुपर्छ भन्ने कुरो त्यो निकाले उनीहरूले खान पाउँदैनन्। त्यसकारण म वाइयात।
त्यही भएर गर्दैनन् भन्ने हो,
जनता बुझ्दैन, बुझ्ने मान्छे गर्दैन। म मेरो मुख बाहिरी
भन्न छोड्दैन।
भन्न छोड्दैन। तपाईँको जनतालाई पनि बुझाइसकेको छु मैले, धेरै पटक भनेको छु होइन।
होइन, ठिक छ सर।
यहाँ सुन्नुहोस्, एक पोको चाउचाउ छ नि, एक पोको चाउचाउ, एक पोको चाउचाउमा 2-3 रुपियाँ 60 पैसा कर हुन्छ हो सर।
अब हजुर, हो हो,
एक खिल्ली चुरोटमा 4 रुपियाँ कर हुन्छ। दिनमा कति खिल्ली चुरोट खान्छन्? 40 लाख मान्छेले चुरोट 10 किलोका दरले खान्छ भने 4 करोड खिल्ली हुन्छ, 4 रुपियाँ दरले दिनको 16 करोड रुपियाँ राज्यमा 16 करोड एक दिनमा बिदा हुन्छ चुरोट खाने मान्छेलाई?
दैनिक एक दिनमा
हुन्छ? कुन दिन चुरोट खानेलाई बिदा हुने दिन चाहिँ कहिले मलाई भन्नुहोस् न, कुन बार हुन्छ?
छैन, रक्सी खानलाई पनि छैन।
रक्सी खानेको त शुक्रबार शुक्रबार खाला, बढेर जाला। रक्सी एक बोतल रक्सीमा सुन्नुहोस् है, बियरमा सरदर जुनसुकै रक्सी गएर तपाईँले किन्नुहोस् त्यसको 65% कर हो। अन्तशुल्क, भ्याट, स्वास्थ्य सेवा शुल्क देशभित्र भए बाहिर ल्याएको भए भन्सार पनि। अब भन्नुहोस्
दैनिक अब कति खान्छन्?
कति खान्छ? डन्डी सिमेन्ट, सिमेन्टी एक बोरामा 100 रुपियाँ होस् कर, डन्डीमा 70 रुपियाँ हो कर, घुनपुतली नलाग्ने सिधै जाने। 60वटा फ्याक्ट्रीले दिनको 10 गाडीका दरले, अनि एक गाडीमा 500 बोरा इन्टु 100को नोट, महिना 5 गाडी 10 गाडी सिमेन्ट बेचे मान्छे त लाख कमाएर यहाँ ब्रुक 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 गरेर हिँड्छ। दिनको 600 गाडी सिमेन्ट निकालेर बोरा 10 रुपियाँ नाफा खानेलाई ब्रुक ब्रुक हुन्छ 100 रुपियाँ लगानी बिना, घर भाडा तिर्नु नि पर्दैन, कर कटी गर्नु नि पर्दैन, लेखापाल राख्नु नि पर्दैन, अडिट फी तिर्नु नि पर्दैन। त्यो खाने सरकार चाहिँ ड्याका।
सुटुक्कै।
टेलिफोन सञ्चारले 1 खरब बुझाउँछ, 23 खरब रुपियाँ पैसा बैङ्कमा छ उहाँ, स्ट्यान्डर्ड चार्टर बैङ्क अमेरिकन शाखामा। हाम्रो वैदेशिक सञ्चित 4% हो ब्याज, 25 खरबको 4% भने कति? 1 खरब।
राष्ट्र बैङ्कमा हाम्रो तपाईँ हाम्रा बुढाबुढीले उहाँ हालिदिया पैसा, हामीले कागज छापेर यहाँ बाँड्या पैसाबाट भएको सञ्चितबाट आउने ब्याज 1 खरब हुन्छ वर्ष, 1 खरब हो।
भनेपछि व्यवस्थापन मात्रै,
मालपोत कार्यालय मेरो काभ्रे जिल्लामा अहिले साल लेखनदासले सुकै पैसा नकमाउँदाखेरि 1 अरब 4 करोड काभ्रेको एउटा धुलीखेलको मालपोतले मात्रै सयौँ मालपोत कार्यालय यो देशभरि छन्। तिनको कति त्यो काभ्रे काठमाडौँको कति, अनि चाबेलको कति, बाला नारायणधामको कति, कलङ्कीको कति, 4वटा छ काठमाडौँमै, ललितपुरमा, भरतपुरमा, झापातिर जानुहोस्, पोखरातिर जानुहोस्,
भनेपछि व्यवस्थापन मात्रै यो नयाँ सरकारले गर्न सक्यो भने कुनै अप्ठ्यारो देख्नुहुन्न यहाँले।
एक हो एकदम क्या के। अनि त्यस पछाडि गएर जनताको मनोबल बढ्ने बित्तिकै त कहाँ पुग्छ पुग्छ नि। अर्को सहकारीका अझ पैसा भ्यायो, सार्वजनिक ऋण उठाएर सहकारीको पैसा तिर्दियो भने नि 3 खरब रुपियाँ पैसा लिएर बचतकर्ताको पैसा तिमीहरूको ऋणीहरूको बिस्तारैतिर 5 वर्ष 7 वर्ष लाएर तिर, बचतकर्ताको पैसा अहिले लिएर हिँड भनिदियो भने नि त्यो 3 खरब रुपियाँ पैसा छ नि
त्यो पनि भोलि ब्याङ्कमै फर्किने हो।
8 देखि 9 महिनाभित्र भएदेखि जम्मै फिर्ता दिनु नपर्ने गरी त्यो बालुवाटारको खालमा गएर झ्याप्पै जम्मा हुन्छ। एउटा मोटरसाइकल किनिदियो सहकारीमा 5 लाख भएको मान्छेले, हो, घरमा आएर बाउसँग 2 लाख थपेर 7 लाखको बुलेट हानिदियो भने नि 5 लाख नेपाल सरकारको 2 लाखको बुलेट न हो होइन।
2 लाख।
अनि त्यो बुलेटको कर सरकारले फिर्ता गर्नुपर्छ। केटो खुसी भयो होइन, मेरो पैसा डुब्यो भन्छ, अनि भोलिपल्ट बुलेटमा प्याट्ट लाएर 10 लिटर तेल हाले पछाडि 3 लिटर त कर,
त्यहाँ पनि कर आयो।
अनि कहाँबाट जान्छ? पेट्रोलियम पदार्थबाट 2 खरब, सुन्नुहोस्, पेट्रोलियम पदार्थबाट 2 खरब, यातायातबाट 2 खरब होइन, गाडीहरूबाट, यातायात व्यवस्था विभागबाट 1 खरब, सञ्चारबाट 1 खरब, तपाईँहरूले तिरेको 6% दरले पैसा के टेलिभिजन सेलिभिजन जम्मै गरेर, होटल तथा रोयल्टीबाट अर्को 1 खरब, मालपोत कार्यालयबाट 1.5 खरब, कर्मचारीहरूको तलब खाँदाखेरि बुझाउने कर अर्को 1 खरब, 2 खरब, चुरोट रक्सीबाट 2 खरब, रक्सी चुरोटबाट, अनि त्यस पछाडि गएर मोबाइल भन्सार यताउति गरेर जम्मै लिएर आउँछ नि यो त्यो सामानबाट अर्को 1 खरब, अनि तपाईँको भन्सार लागेर आउने मोटर पार्ट्सहरू छन् नि गाडीका सामानहरू फेर्ने, त्यसबाट अर्को 1 खरब रासो, अनि त्यसपछि गएर तपाईँको बिजुलीहरूबाट निस्किने रोयल्टी, अनि पासपोर्ट बेचेर 17 अरब, विदेशबाट आउँछ 14 लाख नेपाली, सरदर 20 दिन बस्छ यहाँ विदेशी पर्यटक, एकजनाले $3 तिर्छ, 14 लाख इन्टु 30, 3 इन्टु एक दिनको $3 हो के खर्च रासो त्यो नेपालमा। 20 दिनलाई बन्यो भने $60 तिरे पछाडि मात्रै भिसा छाप लाग्छ होइन। सरदर 20, 20 त्यहाँ 60, 60 इन्टु 14 लाख, 14 लाख इन्टु 140 रुपियाँ 41 पैसा, त्यस पछाडि मात्र नेपाली पैसा हुन्छ। हो, अब कति पैसा चाहियो तपाईँलाई? कहाँबाट कुन चाहिँ चिज? यार्सा बेच्या पैसा खोइ, गिटी ढुङ्गा बालुवा निकासी कर खोइ,
भनेपछि यति कुरा राज्य सरकारले गरिदियो भने
अनि घर जग्गा, तपाईँको घर जग्गाको सम्पत्ति कर, मालपोतको हेर्नुहोस् है, एकजना व्यक्तिले नेपालको जुनसुकै ठाउँमा भए पनि सबैलाई सरदर भाग लगायो भने नि 1 रोपनी जग्गा बराबर 500 रुपियाँ कर तिर्छ। नेपालभर कति रोपनी जग्गा छ? 500 रुपियाँ मिनिमम 500 रुपियाँ लाग्छ।
त्यो जग्गा मात्र
घरबाट सिफारिस, सम्पत्ति कर, 4 किला प्रमाणित, आम्दानी प्रमाणित, त्यो स्थानीय पञ्जिका अधिकारीमा गएपछि सम्पत्ति कर, यी 4-5वटा शीर्षक गर्दाखेरि हरेक व्यक्तिसँग भएको सम्पत्तिको प्रतिरोपनी 500 रुपियाँ दरले कर लाग्छ। जम्मै शीर्षक जोड्दा एभरेजमा सहरमा महँगो हुन्छ, गाउँमा सस्तो हुन्छ होइन। अनि फेरि सम्पत्ति प्रमाणित गर्न जा भनेदेखि त्यसलाई कर तिर्नु परिहाल्छ। त्यो अब बिहे गरे नि खर्च लाग्छ, मरेको नि खर्च लाग्छ।
भनेपछि सरले भनेका यी सबै कुराहरू राज्यको ढुकुटीमा
46 शीर्षकमा कर तिर्छौँ हामीले। सबै करलाई प्रत्यक्ष परोक्ष कर गर्दाखेरि हामीले सामान्य जनजीवनको मान्छेले 55% कर तिर्छ र तपाईँको एडभान्स किसिमको जीवन बिताउने मान्छेले आफ्नो कम आम्दानीको नेट इन्कमको 65% कर तिर्छ। हेर्नुहोस्, अब मोबाइल कतिवटा आउँछन् विदेशबाट? 40% भ्याट, 13% हो। लुगाफाटो कति? यो दसैँ आयो, अहिले दसैँका सामान कति? तिहारा झिलिमिली बत्ती बाल्थे, 13% भ्याट, 40% भन्सार।
पटका पटकाको त पैसा आउनु हो राज्यलाई, उसलाई नछुट्याए त खानै पाइँदैन त। अनि जमैले थुपार्दाखेरिको चाङ खोइ
तर यो हिजोको दिनमा यी सबै कुराहरू म्यानेजमेन्ट राम्रोसँग नहुँदाखेरि नै देश डुब्यो भन्ने हो। त्यसकारण जेनजीले
हो। यसमै त चुहावट गरेर अनिखेर यिनका घरमा त्यत्रो पैसा बढ्या त। जब 1.5 करोडको रक्सी आधी घन्टा सिधिँदो रहेछ यार दुईजना बसेर खाँदाखेरि, होइन?
सरले एक एक हिसाब राख्नु भएको छ होइन, सबै एउटा चुरोटको खिल्लीदेखि लिएर बोतलको रक्सी, चाउचाउदेखि लिएर चक्लेटको लागि।
चाउचाउ, बोतलको रक्सी, टायर, ट्युब, लुगा फाटो, जहाँ पल पलमा कर नतिरिकन हिँड्न पाइँदैन। अहिले त कम्तीमा विनोद चौधरीलाई 2 रुपियाँ नबुझाइकन कुनै पनि नेपालीले नाफा फेरि खर्च होइन, सरदर 2 रुपियाँ कुनै पनि नेपालीले नबुझाइकन, विनोद चौधरीलाई नबुझाइकन घाम अस्ताउँदैन हो कसैको पनि। एउटा रोटी खायो भने 2 रुपियाँ त विनोद चौधरीलाई नाफा दिनुपर्छ। 29 रुपियाँ किलोको धान गहुँ, अब पिठो किन्न जाँदाखेरि एक प्याकेटको कति रे 350, 5 किलोको हुन्छ हो, 89 रुपियाँ गयो। एउटा रोटीमा 2 रुपियाँ परेन, विनोद चौधरीलाई नाफा 2 रुपियाँ परेन,
होइन, सरले जति कुराहरू भन्दै हुनुहुन्छ यो कुराले सायद सुन्ने आम दर्शकलाई र स्वयं मलाई पनि के लाग्दैछ भने सायद यो त्यति गाह्रो छैन, हामी फेरि रिकभर हुन होइन, फेरि चाहिँ जति पनि यो कन्स्ट्रक्सनहरू जति पनि भौतिक संरचना नष्ट भयो यो सबै कुराहरू फेरि पुनर्निर्माण गर्न होइन, फेरि चाहिँ राज्यको ढुकुटी भनौँ पुँजीलाई वृद्धि गर्न खास गाह्रो छैन भनेर बुझिन्छ।
के पनि छैन।
तर त्यसका लागि त सही नेतृत्व पनि त्यहाँ पुग्नुपर्ने होला, त्यो भिजन, त्यो मिसन, त्यो आइडिया भएको मान्छे पनि।
हिजोको चोरले पो टेर्दैन थियो त, अहिले आएकोले नाइ भन्न पाइन्छ?
यो
जेनजी हो नि त,
जेनजी सरकारमा छैनन् नि त।
किन चाहियो जेनजीले? अब के म ऊ त के गर्नु त, उसको त रद्द भइहाल्यो, गाह्रो भइछ, हस्पिटलमा छ नि जेनजी त।
तर तपाईँले बुझाए जस्तो त सरकारले भएन नि। उहाँले सिधा सरकारले निर्णय के गर्यो अस्ति भर्खरै, गाडी चढ्दैनौँ हामी, हामीले लिने सेवा सुविधा लिँदैनौँ, एकैछिन सर सेवा सुविधा लिँदैनौँ, त्यता पो सम्झे त।
त्यस्तो
अनि 10,000 कर्मचारी कटौती गर्छौँ भन्नु हो। बिचरा जो रोजीरोटी गरेर खाइरहेका छन् त्यहाँबाट चाहिँ उनीहरू बालबच्चा पढाइरहेका होलान्, आफ्नो जीवन धानिरहेका होलान्, तिनीहरूको जागिर खाइदिने रे, त्यतातिर पो सरकार सोध्दैछ।
त्यो अर्थ काहीँ के सुन त्यहाँ काहीँ केही सुन न, त्यो काहीँ केही होइन।
तपाईँले भने जस्तो चाहिँ राजस्व चुहावट कहाँ छ?
मलाई एक थरी मात्रै तरकारी हाल्दै हुन्छ, साग नहाल्दे होइन। अनि त्यस पछाडि गएर मलाई यो मासु रहेछ घिउ नहाल्दे भने जस्तो हो। अनि घिउ खाने मान्छेले मासु खान्न, म I'm भेजी भने जस्तो, भेजी भनिदिए जस्तो मात्रै हो। यो सरकारमा बस्ने ती 5जना मान्छेले तलब कम लिँदैमा
यो घाटा पूर्ति हुने त होइन।
होइन, त्यो उसले यो गर्दा उनको चाहिँ इज्जत माथि जान्छ, किनभने त्यो आदर्श उनको अधिकारको कुरो हो, त्यो नराम्रो काम भन्नु हुँदैन। राज्यको इकोनोमीमा 22 खरबको इकोनोमीमा उनले जम्मा हातर पानी वर्षको 7 लाख रुपियाँले के छुन्छ भने तपाईँको शेरुले खाएको अस्तिको रक्सी छ नि, शेरबहादुरको लागि त केही पनि होइन भने तातो पुत्लोको चिज हो त्यो 2 करोडको रक्सी भने केही नै होइन। 1 खरब रुपियाँ पैसा गोजीमा भएको मान्छेले 2 करोडको रक्सी खानु र 10,000 गोजीमा भएको मान्छेले 2 रुपियाँको सुन्तला किनेर खानु एउटै हो। 10,000 दुईका भागा 10,000 लेख्नु र होइन 2 करोड भागा 1 खरब लेख्नु न, बराबर आउँछ क्या।